हेलो नमस्ते, स्किल सेवा रेनो भ्लगको नयाँ एपिसोडमा तपाईहरुलाई स्वागत छ। आजको यस एपिसोडमा हामी तपाईहरुलाई ओपन टेरेसलाई कसरी लिभिङ रुममा परिणत गर्न सकिन्छ, ट्रान्सफर्म गर्न सकिन्छ भन्ने कुरामा जानकारी दिन गइरहेका छौँ। हामीले रिसेन्टली हाम्रो साइटमा ट्राई गरेको उक्त प्रोजेक्टलाई चाहिँ यो भिडियोमा मैले समावेश गरेको छु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि केही सल्लाह सुझावहरू भयो भने पक्कै पनि तपाईँहरूले हामीलाई दिनुहुनेछ भन्ने आशा गरेको छु। So enjoy the video. हामीले यो टेरेसलाई रुममा ट्रान्सफर्म गर्नको लागि चाहिँ भएको झ्यालहरूलाई वाल लगाएर टालिदियौँ र वरिपरिको प्यारापेट वालबाट चाहिँ सिमेन्ट बोर्ड उठाएर त्यसलाई एउटा रुमको एउटा सेप दियौँ। त्यसको रुफिङको लागि हामीले सुरुमा ट्रान्सप्यारेन्ट पोलिकार्बोनेट सिट राखेको थियौँ, तर त्यसबाट अलिक धेरै नै घाम छिर्ने भएको हुनाले चाहिँ भित्रको सोफाहरू बिग्रिन्छ भन्ने लागेर माथिबाट हामीले अर्को स्काई ब्लू, अलिकति डार्क ब्लू कलरको चाहिँ पोलिकार्बोनेट सिट ल्याएर डबल लेयर ल्याएर राखेका छौँ, जसले गर्दाखेरि घामको जुन किरण छ एकदमै कम आउने गरेको छ। अनि त्यसपछि जति पनि यो सुरुमा हाम्रो छतमा रहेको स्पाइरल भर्याङ थियो, त्यो भर्याङले हामीले हटाएर स्ट्रेट भर्याङ राख्यौँ र त्यसको मुनिबाट चाहिँ हामीले क्याबिनेटको डिजाइन गरेका छौँ, टिभी क्याबिनेटको डिजाइन गरेका छौँ। अनि लाइटिङहरू पनि अलिकति मुडी खालको अलिकति वार्म लाइटिङहरू दिइरहेछौँ र बिचमा एउटा अलिकति यसमा चाहिँ बिचमा हाम्रो यो ट्रसको डिजाइन जस्तो भएको भए हुनाले चाहिँ जुन पनि लाइटहरू त्यति नसुहाउने, त्यो भए हुनाले बिचमा एउटा झुमर टाइपको झुन्ड्याएका छौँ, त्यसले गर्दाखेरि रुमको एउटा लुक चाहिँ एकदमै राम्रो देखिएको छ। र फ्लोरिङको लागि हामीले सिसौको पार्केटिङ गरेका छौँ र भर्याङमा जुन स्ट्रेट भर्याङमा तपाईँहरूले देख्नु भएको छ, यो भर्याङको पार्केट जुन काठ छ त्यो चाहिँ सिसौको हो र त्यसमा चाहिँ हामीले सिसौको काठ राखेर त्यसलाई मोल्डिङ गरेर अनि त्यसपछि चपरा गरेर फिनिसिङ गरेका छौँ। सो कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? सायद मन पऱ्यो होला। यदि तपाईँलाई मन परेको छ भने हामीलाई थम्सअप गर्नुहोला। केही प्रतिक्रिया दिनु छ, सल्लाह सुझाव दिनु छ भने तपाईँले तल कमेन्ट गर्न सक्नुहुनेछ। सँगसँगै यदि यो युजफुल लाग्यो, तपाईँहरूको पनि टेरेसमा यस्तै खालको रुमहरू बनाउनु छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। Thank you so much.